नमस्कार, मेरो सेयर अपडेटमा यहाँलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज बिपिडब्लु लघुवित्तको आइपीओ बाँडफाँड भएको छ। ८,०९५ जनाले पाए सेयर। यसै सम्बन्धी भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी भिडियो यहाँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। भिडियो सुरुवात गरौँ। बिपिडब्लु लघुवित्तको आइपीओ शुक्रबार चैत्र 3 गते बाँडफाँड भएको छ। यसमा ८,०९५ जना सर्वसाधारणले आवेदकले कोला प्रथा मार्फत 10 किताका दरले सेयर हात पारेका छन्। आइपिओको लागि कुल 14,59,784 जना आवेदकले आवेदन दिएका थिए, जसमध्ये 1,506 जनाका आवेदन रद्द भएको बिक्री प्रबन्धक मेगा क्यापिटलले जानकारी दिएको छ। बिपिडब्लु लघुवित्तको फागुन 18 गतेदेखि 23 गतेसम्म सर्वसाधारण लगानीकर्ताका लागि 80,950 किता सेयर बिक्री गरिएको थियो। कम्पनीले जारी पुँजीको 3 करोड रुपियाँको 32.33 प्रतिशतले हुन आउने 97,000 किता सेयर मध्ये 9,007 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको थियो भने त्यस्तै 1,500 किता सेयर कर्मचारीहरूका लागि छुट्याएको थियो र 4,850 किता सामूहिक लगानी कोष म्युचुअल फन्डका लागि सुरक्षित गरेको थियो र बाँकी रहेको सेयर सर्वसाधारणलाई बिक्री गरेको थियो। लगानीकर्ताले बिक्री प्रबन्धको वेबसाइट र मेरो सेयर अकाउन्टबाट आइपीओ नतिजा हेर्न सक्नेछन्, जसको लिङ्क डिस्क्रिप्सनमा दिनेछु। त्यहाँबाट तपाईँले आफ्नो आइपीओ परेको नपरेको भिडियोमा जानकारी लिन सक्नुहुनेछ।